नमस्ते साथीहरू, गुड मर्निङ। अब यो पालि दसैँ त आयो, आउनै लागिसक्यो, तर अब सबै महँगी हुने भयो, किनभने अब सरकारले कामै त्यस्तो गरेको छ। अब यता खसी पनि महँगो हुन्छ, अब माछा कुखुरा सबै महँगो हुने भयो, तरकारीहरू। अब उता के अरे 35 बिघा जग्गा बुटोलमा लिएर चाहिँ अर्काको नाममा लिएर फार्म हाउस खोल्नु भएको रहेछ हाम्रो विष्णु पौडेलज्यूले, उपाध्यक्षज्यूले। अब उहाँलाई चाहिँ नि अस्ति हिजो समात्यो। अब के हुन्छ भन्नु त? अब सरकारले त्यो पनि चाहिँ नि सरकारीकरण गर्छ। अब अहिले हालसालै त त्यहाँ उत्पादन हुँदैन, किनभने हिजो कसैलाई थाहा थिएन, चुहो लागेर मजाले खसी बाख्रा झुइँ झुइँ काठमाडौँ झारेर नि हुन्थ्यो होला। अब त त्यो स्टप हुने भयो, त्यो बन्द हुने भयो। आखिर दुःख पाउने त हामी जनताले नै हो क्या। अब हामीलाई खसी महँगो हुने भएन त, कुखुरा महँगो हुने भएन त, माछाहरू। सरकारले चाहिने नचाहिने काम गर्छ भनेको यस्तो मान्छेहरूलाई छोडिदिनुपर्छ क्या, समात्नु हुँदैन। त